एसियन गेम क्वालिफायरको स्क्वाड हेर्नुभयो? क्यानले एनाउन्समेन्ट गरिसकेको छ र टुकटुक रोहित पौडेललाई फेरि चान्स मिलेको छ टी20 स्क्वाडमा, जुन एसियन गेम क्वालिफायर 31 तारिकदेखि खेलिनेछ, त्यसमा चाहिँ टुकटुक रोहित पौडेललाई फेरि चान्स मिलेको छ। कप्तान दिपेन्द्र सिंह ऐरी छन्। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा खेल्नेछन् रोहित पौडेल। म भन्छु क्यानलाई कतिचोटि भन्ने हो, क्यानलाई रोहित पौडेल टी20को प्लेयर हुँदै होइन भनेर कति चान्स दिएको के टुकटुक रोहित पौडेललाई। रोहित पौडेललाई टी20मा खेलाउनु भनेको म्याच हार्नु बराबर हो। म मान्छु रोहित पौडेल ओडिआईको लागि राम्रो प्लेयर छ, धेरै रन बनाएको छ, एकदम ठुलो प्लेयर हो, स्टार हो, म मान्छु ल हाम्रो नेपालको। तर टी20को लागि बेटर प्लेयर होइन के रोहित पौडेल, टी20को लागि बेटर छैन। क्यान यो कुरा किन बुझ्दैन? जहिले पनि अस्ति टी20बाट ड्रप गरेको थियो, फेरि उसलाई टी20मा ल्याएर राखिदियो। अब एसियन गेम क्वालिफायरका जुन तीनवटा गेम खेलिनेछन्, त्यो तीनका तीन गेम हार्न सक्छौँ भन्छु म त, यो रोहित पौडेलले गर्दा है। यो टुकटुक रोहित पौडेलले गर्दा अब तीनका तीन म्याच हामी हार्ने सम्भावना छ। मलाई त लागिरहेछ अब हार्छौँ नै, ठिक छ, कन्फर्म हो, हार्छौँ नै। अनि गुलसन झा त्यति राम्रो प्लेयर, टी20का बेस्ट प्लेयर भन्छु म त गुलसन झा। अस्तिको पर्फर्मेन्स हेर्नु, ओडिआईमा टी20 खेलिरहेको थिए, कति धेरै स्ट्राइक रेटमा खेल्छन् उनी। अनि त्यस्तो प्लेयरलाई चान्स नदिएर गुलसन झालाई ड्रप गरिएको छ। अनि यस्तो टुकटुक रोहित पौडेललाई चान्सको चान्स मिलिरहेछ टी20मा। यो क्यानले, टिम सिलेक्टरले एकदम गलत गरेको छ। यो रोहित पौडेललाई टी20 स्क्वाडमा हालेर, एसियन गेम क्वालिफायरको स्क्वाडमा हालेर एकदम गलत गरेको छ। हुन त कप्तान पहिला पहिला रोहित पौडेल हुन गर्थे, टी20मा पनि रोहित पौडेल हुने गर्थे। अहिले चाहिँ रोहित पौडेललाई हटाइएको छ टी20 कप्तानबाट। म त भन्छु टी20 कप्तानबाट हटाइयो त्यो ठिक छ, तर यो स्क्वाडमै राख्नुपर्ने होइन, रोहित पौडेललाई स्क्वाडमा पनि राख्नुपर्ने होइन टी20को स्क्वाडबाट। यी डिजर्भ गर्दैनन् के रोहित पौडेल। रोहित पौडेल खालि ओडिआईका प्लेयर हुन्, टेस्टका प्लेयर हुन्, टी20मा उनको जग्गा बन्दैन। र यो कुरा क्यानले बुझ्नुपर्छ, टिम सिलेक्टरले बुझ्नुपर्छ। अब के गर्ने? टिम एनाउन्समेन्ट गरिसकेको छ क्यानले, स्क्वाड एनाउन्समेन्ट गरिसकेको छ। अब म त भन्छु कन्फर्म हो, जित्न एकदमै मुस्किल छ। रोहित पौडेल छन्, रोहित पौडेलले अब टुकटुक खेल्छन्, टिमलाई झन् प्रेसरमा हाल्छन्, अनि यो म्याच त गाह्रै हुन्छ जित्न। अब।